नभएका छन्। यो चाहिँ नि हामीले धेरै दिन नै त्यहाँ अध्ययन गरिसकेपछि सबैभन्दा चिज कहिले चाहिँ नि त्यहाँ मोटरसाइकल र गाडीको कमी हुन्छ भनेर हामीले एक हप्ताको त्यहाँ परीक्षण गरिसकेपछि हाम्रो सम्पदा विभागले परीक्षण गरिसकेपछि सबैभन्दा कम भेहिकल चल्ने दिन चाहिँ नि त्यो एरियामा शनिबार भेटियो एउटा। त्यसपछि यो बन्द गर्ने क्रममा चाहिँ नि हामीले बुझ्ने पसलमा बुझ्दै जाँदाखेरि यहाँ दुई किसिमको देखियो। एउटा चिन्तित त्यहाँको घरधनी र चिन्तित व्यापारीहरूको एउटा के छ भन्दाखेरि अहिले यो व्यापार यसरी सुक्दै जाँदाखेरि भोलि हामी पसल छोडेर जानुपर्ने स्थिति पनि आउन सक्छ र त्यसबाट सिर्जना हुने घरधनीलाई त्यसपछि आउँछ त्यो सिर्जना भने त्यो किन भन्दाखेरि बालमा बस्ने मान्छे नपाइसकेपछि त्यहाँको स्थिति के होला, त्यसै कारण सोचेर केही गर्नु पर्यो भन्ने एउटा समूह वडामा आउने र अर्को समूह चाहिँ यो बन्द हुँदाखेरि हामीले व्यापार घट्यो, यो घट्यो भन्ने कुराहरू आए। तर आज यहाँ बोल्ने नै हाम्रो धेरैजसो सङ्घ संस्थाको दाजुभाइ अथवा चाहिँ मान्यवरहरू त्यो बेला पनि उपस्थित हुनुहुन्छ नि, त्यो बेला उहाँले यो गणितीय हिसाब नगर्नुभयो हो कि अथवा यो गर्दा गर्दा उहाँले चाहनु परेको हो कि। अब हामीले यो गर्ने क्रममा पसलहरूमा बुझ्न जाँदाखेरि हामीले के पायौँ भन्दाखेरि एक पक्ष छ पहिला नबुझ्दाखेरि जस्तै कि हाम्रै साझा गल्लीको आयो जहाँ मेरो पनि पसल छ, त्यो हामी कमलाक्षी बजार समितिसँग पनि पर्दैनौँ, भोटाहिटी बजार समितिसँग पनि पर्दैनौँ। यहाँ त कस्तो छ भने त्यो 30-30 40-40 फिटमा टोल सुधार समिति र बजार समितिहरू छ र त्यहाँको 10-10 20-20 पसलको मूल्याङ्कन गरेर पनि कुराहरू आउने गरेको छ। वास्तवमा त्यहाँ सम्पूर्ण पसलवालाले र घरपट्टिहरूले एउटा के राखेको छ भन्दाखेरि स्वइच्छाले भोटाहिटी, महाबौद्ध गली, फलफुल गली, असन गली आफैले हप्तामा एकचोटि पसल बन्द गरिरहेछ। त्यो बेला पेटमा लात पर्छ कि पर्दैन त्यो मलाई जानकारी भएन होइन, तर मैले वास्तविकता यहाँ बोल्नै पर्छ। त्यो चाहिँ आफ्नो अनुकूलतामा मिल्यो भने बन्द गर्नुहुने, तर एउटा भ्रम के भइरहेछ भन्दाखेरि यो बन्द हुँदै जाँदाखेरि हामी कहाँ चाहिँ ग्राहकै नआउने हो भने हामीले इमान्दारपूर्वक आफ्नो हात छातीमा राखेर भन्नुहोस्, त्यो कार्यक्रम गरिसकेपछि त्यहाँ साँच्चै ग्राहकहरूको बिक्री बढेको हो कि होइन। र पसल धनीले पनि कस्तो भन्दाखेरि कुनै कुनै पसल धनीले कस्तो किसिमको पनि भन्न आएको छ भन्दाखेरि म काठमाडौँ महानगरपालिका वडा र स्थानीय क्लब समितिहरूको निर्णयभित्र बस्नुपर्छ। तपाईँलाई यसरी शनिबार एक दिन पसल 6 घन्टा लागि बन्द गर्दाखेरि भेहिकल बन्द अप्ठ्यारो हुन्छ भने मेरो पसल छोडेर गए पनि हुन्छ भन्ने घरपट्टि पनि त्यहाँ धेरै छ। त्यसकारण यो अन्यलमा छु कि वडा समिति पऱ्यो, सबैको भावनालाई मैले कदरै गर्नुपर्छ। तर अहिले जस्तै अमूल्यजीले कमलाक्षी टोल सुधार समितिको पूर्व अध्यक्षज्यूले भनेको सही कुरा हो, नो भेहिकल जोनमा चाहिँ बन्द गर्नुहोस् हामीलाई आपत्ति छैन, तर अरू भेहिकल जोन बन्द नहुँदाखेरि पनि त्यो बन्द गर्यो त्यो नगर्नु भन्ने उहाँको भनाइ हो होइन। यदि यो नहुने हो भने जस्तै ज्ञानदाले भन्नुभयो हामीलाई पेटमा नमार्नुहोस् भनेर, तर सुरुदेखि निर्णय गर्दा ज्ञानदाई नै हुनुहुन्छ नि त्यो निर्णय गर्दाखेरि त्यो बेला उहाँले पेटमा लात आउँछ कि आउँदैन त्यो बेला नै विचार गर्नु पर्थ्यो। त्यस्तै त्यो निर्णय गर्दाखेरि कमलाक्षी टोल सुधार समिति नै हुनुहुन्छ। तर हो हामीले ती व्यापारीको पनि समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। तर अब हामी काठमाडौँ महानगरपालिका वडा समिति, नेपाल प्रहरी, ट्राफिक प्रहरी, महानगरीय प्रहरी बल र स्थानीयले साँच्चै तपाईँको त्यो असन, हिजोको पहिचान, त्यो हिजोको सम्पदा संरक्षण गर्ने भने अहिले हामीले सोचेन भने पछि हामी पस्ताएर त्यो हुँदैन। कुनै कुनै नतिजा आउनलाई समय र धैर्यता हामीसँग चाहिन्छ, तर तुरुन्तै एक हप्ता 4 हप्ता 4 महिना बन्द गर्न साथ चाहिँ त्यसको रिजल्ट आउँदैन। तर हो अव्यवस्थित रूपमा भयो, तर त्यो धैर्य हामीसँग छैन भने ठिक छ, हामीले त्यो समय सीमासम्म हेरेर केही परिवर्तन आएन भने त्यसलाई बन्द गर्न तपाईँहरूको साथसाथमा म पनि आउन सक्छु। किनभने काठमाडौँ महानगरपालिकाले त्यहाँको घरधनी, त्यहाँको व्यापारीलाई धेरै नै इफेक्ट परेको काम गरेको हुँदाखेरि यसको विरोध गर्छु भनेर म पनि साथमै आउँछु। तर तपाईँले यत्रो चिजलाई परिवर्तन गर्न केही समय त धैर्य गर्नु पर्यो। अब धैर्य नगर्ने हो भने अब मैले कसरी डिसिजन गरौँ त? म वडा समितिको अध्यक्ष, म कहाँ हरेक किसिमको डेलिगेसन आउँछ, यो एकदम ठिक भयो। अब हिजो पनि एउटा मिटिङमा गएँ, हाम्रो एउटा प्रतिष्ठित व्यापारी हाम्रै अजय तुलाधरजी, त्यसपछि त्यस्तै गरी दिनेश श्रेष्ठजीले के भन्नुभयो भने यो राम्रो काम किन बन्द भयो भनेर प्रश्न भयो। मैले जवाफै छैन। मैले भने केही स्थानीयको यस्तो गुनासो आएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले नजरअन्दाज गर्नु भएन, उहाँहरूको समस्यालाई पनि हामीले सोचेर मात्र गरौँ भनेर हामी अलिकति चुप मात्र बसे हो भनेर उहाँलाई पनि जानकारी गरेँ। त्यसै कारण अब यो मैले पनि र काठमाडौँ महानगरपालिकाले पनि साँच्चै कति पर्सेन्ट हामी त के विश्वास गर्छौँ भन्दाखेरि प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरूले त्यसको बहुमत र अल्पमतको पनि कदर गर्नै पर्छ। तर कति पर्सेन्टले 100 जना कति पर्सेन्टले यो विरोध गरिरहेछ।
कतिले समर्थन गरिरहेछ, त्यसलाई चाहिँ हामीले सबैले बहुमतलाई कदर गर्नुपर्छ। त्यही चिजलाई हामीले गऱ्यो भने अहिले हामीले सोचेर अहिले केही होइन नतिजा। तपाईँले घर धनीलाई म विशेष रूपमा अनुरोध गर्न चाहन्छु, तपाईँको घरमा पसल या राम्रो व्यापार भयो भने सबै आयो भने बाल्न बस्तीको कमी हुँदैन। तर कोही दुई चारजना व्यापारीको लयलयमा लागेर हामीले चाहिँ अहिले सोच्न सकेन भने पछि पस्ताएर यसको फाइदा हुँदैन। र भोलि आएर समस्या पऱ्यो भने तपाईँको नेतृत्व गरेर म अगाडि आउँछु भन्दै र महानगरले पनि कसैलाई असर नपर्ने गरी यो कार्यक्रमलाई कसरी बनाउँदै हुन्छ भने हामी चाहिँ यसको पूर्ण रूपमा चाहिँ त्यहाँ परीक्षण गरिसक्यो अथवा अनुसन्धान गरिसकेपछि गर्नुपर्छ जस्तो मलाई लाग्छ।